श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु भगवानको चरणकमलमा म नमन गर्दै आजको फेरि म यही धनुराशिका लागि श्रावण महिनाको मासिक राशिफल 1 गतेबाट पुरा महिनाभरिको राशिफल लिएर उपस्थित भएको छु। यो बेला विभिन्न ग्रहहरूको परिवर्तन छ र धनुराशिलाई सुख दुःख, लाभ हानि, चोटपटक, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी समग्रमा तपाईँको जीवन कस्तो रहन्छ जस्ताको तस्तै भविष्यवाणी मैले लिएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी। धनुराशिका व्यक्तिहरूका लागि तपाईँको लागि 2082 साल श्रावण महिना सूर्यदेव तपाईँको आठौँ घरमा गोचर गर्दै हुनुहुन्छ, अष्टम भावमा भाग्यको मालिक भएर। यो बेला तपाईँको लागि सूर्य अष्टम स्थानमा गोचर गर्दाखेरि तपाईँको लागि त्यति राम्रो प्रतिफल, परिणाम, शुभफल नआउन सक्छ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटको सामना गर्नुपर्ने स्थिति हुन सक्छ र आठौँ घरमा त्यति राम्रो प्रतिफल परिणाम नदिने भएका कारणले यात्रा गर्दा या कुनै सवारी साधन चलाउँदा अलिकति जोगिनुपर्छ। उच्च रक्तचाप भएका व्यक्तिहरूले कफी, माछा, रक्सी, चुरोट आदि अन्य प्रकारको नसिला पदार्थहरूको सेवन नगर्नुहोला। यो गोचरले तपाईँलाई अनेक क्षेत्रमा जस्तै कर्मस्थानमा, व्यापारमा, आफन्तप्रति, छिमेकीप्रति तपाईँको रोगबाट, बिमारबाट अलिकति सजगता अपनाउनु, समाधानी अपनाउनु पर्ने धनुराशिका व्यक्तिहरूलाई देखिन्छ। धनुराशिका व्यक्तिलाई आँखासँग सम्बन्धित समस्या, पीडितहरू, नसाको समस्या अलिकति बढी हुन सक्ने देखिन्छ, जसका कारणले यति बेलाको समयमा तपाईँको कर्कट राशि, जलतत्व राशि, अष्टम स्थान, मृत्यु स्थानमा गएर यो ग्रह तपाईँको लागि अग्नितत्वको ग्रह प्रवेश गर्दाखेरि निकै नराम्रो प्रभावहरू, निकै खराब समयको योगहरू बनेको छ, जसले गर्दा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यो बेला निकै सावधानी र होसियार हुनुपर्ने योगहरू 2082 साल श्रावण महिनाको 1 गतेबाट देखिन्छ। तपाईँको सूर्य कर्कट राशिमा गोचर गर्दाखेरि उचित आहार विहारमा पनि ध्यान दिनुपर्छ। अनेक प्रकारको फुड पोइजन समस्या, अनेक प्रकारका नकारात्मक प्रभावहरू हजुरका जीवनमा हुन सक्छन्। जीवनशैलीलाई ध्यान दिनुपर्ने, सरकारसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित मामिलामा जाने नजाने वाद विवादहरूको सिर्जना हुन सक्छ। त्यसकारणले वित्तीय क्षेत्र मामिलामा तपाईँ समाधान रहनुपर्छ। कुनै न कुनै जोखिमपूर्ण कामहरू लगानीबाट जोगिनुपर्छ। समाधानीपूर्वक गाडी चलाउनु पर्ने हुन्छ। यदि तपाईँको समाधानीपूर्वक कार्यहरू गर्न सकिएन भने तपाईँको लागि विभिन्न बाधाहरू, नकारात्मक प्रभावहरूबाट बच्न कोसिस गर्नुपर्ने अवस्था देखिएको छ। धेरै प्रकारका हानिहरू, समस्याहरू, चोटपटकहरू, दुर्घटनाहरू, अनेक प्रकारको द्वन्द्वहरू, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, व्यापारमा हानिका समस्याहरू उत्पन्न हुन सक्छन्। रिस, राग र अन्य चिजबाट पनि हजुर जोगिनुपर्ने अवस्था देखिएको छ यति बेला तपाईँको लागि। र यसै गरी समग्रमा जति पनि धनुराशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सूर्य तपाईँको राशिबाट आठौँ घरमा गोचर गर्दै गर्दा यो समय गोचरले तपाईँलाई धेरै प्रकारको चुनौती, व्यापारमा भयो, यात्रामा भयो, घर परिवारमा भयो, छिमेकीमा भयो, आफन्तप्रति भयो, भाग्यमा भयो, अनेक प्रकारका अवरोधहरू, बाधाहरू, समस्याहरूको सामना गर्न सक्ने क्षमता राखेर अगाडि बढ्नु पर्यो। आफूलाई पोजिटिभ बनाउनु पर्यो, सोच्ने व्यक्तिलाई सोच विचारलाई पोजिटिभ राख्नु पर्यो। कर्म क्षेत्रको कामको क्षेत्रमा केही परिवर्तन हुन सक्ने, केही एउटा राम्रो मौका चाहिँ पाउन सक्नुहुन्छ। हजुरहरूले केही काम परिवर्तन गर्न सक्नुहुन्छ। यसले निर्णय लिँदाखेरि हजुर कुनै पनि सल्लाह सुझाव लिँदा, निर्णय लिँदाखेरि हजुरहरू जोगिनुपर्छ। यो बेलामा तपाईँले सामान्यतः रूपबाट खर्चको योगहरू बनेको छ। खर्च अलि बढी हुन सक्ने सम्भावना रहेको छ। यस समयमा सामान्यतः रूपबाट खर्चलाई पनि कन्ट्रोल गर्नुपर्छ। आत्मविश्वास तपाईँले उच्च राखेर अगाडि बढ्नुपर्छ। अनावश्यक चिजहरूबाट तपाईँ जोगिनु पर्यो। मनमा एउटा किसिमको डर उत्पन्न हुन सक्ने सम्भावना छ। केही व्यक्तिका लागि अतिरिक्त धन सम्पत्ति, वैवाहिक जीवनका सम्बन्धले पनि तपाईँलाई समस्या बनाउन सक्ने योगहरू रहेका छन्। प्रेम सम्बन्धका लागि तपाईँको लागि त्यति राम्रो समय नहुन नि सक्छ, किनकि सासू ससुरा पक्षको बहसहरू, झगडाहरू, मनमुटावको स्थिति बोल्दाखेरि सावधानीपूर्वक तपाईँले छनौट गर्नु पर्यो। तपाईँको नकारात्मक प्रतिक्रियाहरू आउन सक्छन्, नियन्त्रण गर्नु पर्यो। यस गोचरमा खराब प्रभावका कारणले आफूलाई ज्यान जोगाउन ध्यान दिनुपर्ने स्थिति अलिक बढी छ र अलिकति नेगेटिभ छ। अनि वहीँ गएर देवगुरु शनि पनि बक्री भएका छन्। शनि बक्री हुँदा धनुराशिका व्यक्तिलाई अढैयाको दशा पनि चलिरहेको छ। अब धनुराशिका व्यक्तिलाई शनि बक्री रहेका छन्, कुण्डलीको तेस्रो दोस्रो स्थानको स्वामी भएर अब तपाईँको लागि चौथो घरमा बक्री भएका छन्। यो अवस्थामा चन्द्रमाको कुण्डली अनुसार चौथो घरमा शनि बक्री हुँदाखेरि तपाईँको लागि यो शनि अढैयाको कुराले पनि सामान्यतः केही राम्रो परिणाम, शुभ फल, तपाईँको त्यति उत्कृष्ट परिणामहरू जुन हजुरले कल्पना गर्नुभएको होला, हजुरले सोच्नु भएको होला, त्यो चाहिँ अलिकति देखिँदैन। यसका कारणले नियम अनुसार बक्रीको कारणले गर्दाखेरि शनिको नकारात्मक प्रभावलाई कम गर्नको लागि तपाईले निरन्तर हनुमान चालिसाको पाठ गर्ने, ध्यान गर्ने, साधना गर्ने, दुखी गरिबहरूलाई भोजन गराउने सत्कर्मबाट अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। र कारण शनिको नकारात्मक कम गर्नका लागि तपाईले विभिन्न विधिहरू अपनाउनु होला। घरमा कुनै पनि ग्रहको वक्रीले तपाईलाई नकारात्मक परिणाम, बुवा आमाको लागि समस्याहरू, मम्मीको लागि रोगी बिरामी बनाउन सक्ने सम्भावना छ। नकारात्मकमा उतार चढावहरू, धेरै प्रकारको बाधाहरू हजुरले सहनुपर्ने स्थिति छ। तर यो अवस्थामा तपाईको जति पनि धनु राशिका व्यक्तिहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई जस्ताको तस्तै तपाईको लागि हेर्ने भने चौथो घरमा यो शनि वक्री हुँदाखेरि तपाईको लागि ठुला ठुला बाधाहरू, हानिहरू पनि पुर्याउन सक्छ। यति बेला शनि तपाईको मीन राशिमा वक्री भएका छन्, यसले गर्दाखेरि अहिलेसम्म तपाईको स्थान हानि भएको थिएन भने अब अलिकति नचाहेर पनि हानि हुन सक्ने सम्भावना अलिकति बढी बनाइदिएको छ। केही स्थान परिवर्तन हुन सक्ने देखिन्छ, घर परिवर्तन हुन सक्ने देखिन्छ, अर्को ठाउँमा गएर बस्नुपर्ने स्थिति पनि आउन सक्छ हजुरहरूका लागि र अनेक प्रकारको बाधाहरू यहाँ हजुरका लागि देखिएका छन्। र शान्तिको महसुस तपाईको बसोबास अलिकति चेन्ज गरेर परिवर्तन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। निकट भविष्यमा अलिकति विचार गर्नुपर्छ र शान्तिको महसुस गर्नुपर्ने। हल्का शङ्काहरू देखिएका छन्। तपाईको वरपरका मानिसहरूसँग कुनै कुरामा रिसाएको वा दुखी हुन सक्ने सम्भावना छन्। तपाईँ आफूलाई यस अवधिमा समाधानीपूर्वक सवारी साधन चलाउनु पर्यो, हाँक्नु पर्यो होइन। अलिकति पेटको ग्यास्ट्रिक, अल्सर, अपच, पाचन क्रिया, पेटका समस्याहरू अलि बढी हुनेछन्। तपाईको लागि शनि सूत्रको पाठहरू, शनिको मन्त्र जपहरू आदि निरन्तर गर्नुपर्छ। उहाँ गएर फेरि देवगुरु बृहस्पति मिथुन राशिमा उदय हुँदैछन्। मिथुन राशिमा देवगुरु बृहस्पतिको उदय हुँदाखेरि तपाईको लागि यति बेलाको समय तपाईको राशिको स्वामी हुनुका साथसाथै लग्नेश र चौथो स्थानको स्वामी भएर पनि तपाईको लागि सातौं घरमा उदय हुन गएका छन् गुरु, देवगुरु बृहस्पति। तपाईलाई लग्नमा आफ्नै राशिमा पूर्ण दृष्टि रहेको छ। सातौं घरमा बृहस्पतिको गोचरले सामान्यतः राम्रो प्रतिफल एक किसिमले हेर्ने भने पति पत्नी बीचको सम्बन्ध, पार्टनर बीचको सम्बन्धलाई केही पोजिटिभ, केही राम्रो गर्न सक्ने, यात्रालाई लिएर केही राम्रो गर्न सक्ने बृहस्पतिको केही राम्रो प्रतिफल परिणाम तपाईको लागि आउन सक्छ। यस्तो अवस्थामा मिथुन राशिमा बृहस्पतिको उदयले तपाईलाई केही सकारात्मक परिणामहरू दिनेछन्। सबैभन्दा अनुकूल कुरा एउटा के छ भन्दा तपाईको लग्न वा राशिको स्वामी उदय हुँदै गर्दाखेरि स्वास्थ्य सम्बन्धी बाधा समस्याहरू त हट्छन् नै। अर्को कुरा चाहिँ तपाईलाई केही नयाँ कार्यहरूसँग सम्बन्धित समस्याहरू, हल्का फुल्का समस्याहरू समाधान हुन सक्ने देखिन्छन् र समस्याहरू त्यति उत्पन्न हुने, त्यति बाधाहरू, अवरोधहरू देखिएका छैनन्। घरसाई काममा अलिकति होसियार रहनुपर्छ। आमाको बारेमा अलिकति चिन्ताको विषय छ हजुरहरूका लागि र अहिले नै समाधान गर्नेतिर लाग्नुभयो भने राम्रो हुन्छ। सम्पत्ति सम्बन्धी मामिलामा वैवाहिक जीवनको राम्रो अनुकूल योगहरू देखिएको छ गुरुका कारणले। विवाह योग्य उमेर पुग्नुभएका दर्शक भक्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि विवाहको वार्ता अगाडि बढ्न सक्छ। धार्मिक यात्राले राम्रो गति लिन सक्छ। धार्मिक स्थलको यात्रा या भ्रमणको योजनाहरू हुन सक्छ। समग्रमा बृहस्पति तपाईँको मिथुन राशिमा उदय हुँदै गर्दाखेरि तपाईँलाई फाइदा र उन्नति प्रगति एउटा सकारात्मक विकासहरू रहेको छ। त्यसमा भगवान भोलेनाथको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुन्छ। अनि अर्को कुरा, शुक्र ग्रह तपाईँको वृष राशि आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यसका कारणले धनु राशिका व्यक्तिहरूलाई साथसाथ तपाईँको लागि षष्ठौँ र लाभेशको स्थानको मालिक भएर तपाईँको षष्ठौँ घरमा गोचर गर्नुभएको छ। षष्ठौँ घरमा गोचर गर्दा सामान्यतः रूपबाट षष्ठौँ घर शुक्रलाई हेर्ने भने त्यति राम्रो त्यति शुभ मानिँदैन। यो रोग, ऋण, शत्रु, मुद्दा मामिला, जेल कोर्टको जारी आदि विभिन्न यहाँबाट हेर्दाखेरि तपाईँको नकारात्मक प्रतिफल पनि नदिन सक्छ र त्यति राम्रो प्रतिफल पनि नदिन सक्छ। केही बाधाहरू, केही अवरोधहरू यो गोचर अवधि शुक्रसँग सम्बन्धित मामिलामा तपाईँ अलिकति समाधानी होसियारी अपनाउनु पर्छ। माता दुर्गा भवानीको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। षष्ठौँ घरमा शुक्रको गोचरले शत्रुहरू बढाउन सक्छ, शत्रुहरू वृद्धि हुन सक्छन्, लुकेर बसेका शत्रुहरूले दुःख दिन सक्छन्। यस अवधिमा धनु राशिका व्यक्तिलाई जानी नजानी कसैसँग बहस, लडाइँ, झगडा आदिमा नपर्नुहोला। विशेष गरेर कुनै महिलासँग सम्बन्धित विवादहरू हुन सक्छ। आफूलाई यस्तो अवस्थामा शान्त राख्नुपर्नेछ, बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ, उचित स्वास्थ्यमा तपाईँले ध्यान दिनु पर्यो, आहार विहारमा ध्यान दिनु पर्यो, समाधानीपूर्वक सवारी साधन चलाउनु पर्यो। यस्तो अवस्थामा नकारात्मकलाई रोक्न कोसिस गर्नु पर्यो। तपाईँको लागि कोही अवस्थाहरू बलियो पनि हुन सक्छन्, कोही अवस्थाहरू बलियो नहुन सक्छन्। शुक्रले तपाईँको लागि यस राशिमा गोचर गर्दा तपाईँको षष्ठौँ स्थानमा यो गोचर त्यति राम्रो प्रतिफल परिणाम तपाईँलाई दिँदैन। अनेक प्रकारको लुकेर बसेका शत्रुहरूले दुःख दिने कामहरू मात्र गर्छन् र अनेक प्रकारका बाधाहरू आउन सक्छन्। पछिल्लो केही समयदेखि चलिरहेको शुभतालाई पनि तपाईँको लागि रोक दिन सक्छ शुक्र ग्रहले। र विभिन्न तपाईँले कन्याहरूको पूजन गर्ने, दुर्गा पूजा गर्ने, ओम सुम शुक्राय नमः मन्त्रको जप गर्ने, गौमाताको सेवा गर्दै अगाडि बढ्नुहोला, शुक्रलाई राम्रो बनाउन सक्नुहुन्छ। वहीँ बुध ग्रहको पनि 2082 साल श्रावण महिनामा कर्कट राशिमा रहेका छन्, फेरि सिंह राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि तपाईँको केही शत्रु राशिमा रहँदाखेरि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू यसले पनि दिन सक्छ। मेहनतले तपाईँको लागि त्यति राम्रो प्रतिफल सम्भावना देखिँदैन। अनेक प्रकारको अवरोधहरूको सामना गर्नुपर्छ। मन खिन्न हुन सक्छ र जीवन सङ्गिनीसँगको स्वास्थ्यलाई कमजोर बनाउन सक्छ। चिन्ताको विषय, निद्रा नलाग्ने, छटपटको योगहरू, अनेक प्रकारको चिन्ता, माइग्रेन जस्तो स्थितिहरू उत्पन्न गराउन सक्छ। सफलता विजय प्राप्तिका लागि, मान सम्मान प्रतिष्ठाका लागि स्वयं आफू निरन्तर अगाडि जुझ्नुपर्ने, समयको साथसाथ अगाडि जुझ्नुपर्ने योगहरू छन्। भगवान शिवको रुद्र अभिषेक गरेर अगाडि बढ्नुहोला। र समग्रमा हेर्ने भने धनु राशि पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू 2082 साल श्रावण महिनामा तपाईँको लागि यस राशिका व्यक्तिहरूलाई सामान्यत रूपबाट यो सूर्यको गोचर सातौँ भावमा हुँदाखेरि केही दोस्रो घरमा तपाईँको लागि अलिकति मध्यम अवस्था, अलिकति बाधाहरू, अवरोधहरू र यसै गरी तपाईँको लागि अष्टम घरमा रहँदाखेरि त्यति राम्रो प्रतिफल देखिएको छैन र करियर, व्यापार, व्यवसायमा पनि त्यति राम्रो देखिएको छैन। तुलनात्मक रूपमा कठिनाई, समस्या, बाधाहरू र आफूले गर्नुभएको सम्झौतालाई अगाडि बढाउनका लागि राम्रो पोजिटिभ तरिकाले अगाडि सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो काम, कर्म, घर, गाडी, जग्गा जमिन, भूमिसँग सम्बन्धित विषयहरूमा ध्यान दिनु पर्यो। आर्थिक लाभको बारेमा धेरै खर्च गर्नु भएन। कारोबार गर्दा जोगिएर गर्नुपर्छ र पैसा बचततिर लाग्नुपर्ने स्थिति छ। प्रेम जीवन, वैवाहिक जीवन र नयाँ व्यक्तिको भेटघाट, यी कुराहरू तपाईँको लागि सम्बन्ध टुट्न सक्ने र केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्ने योगहरू छन्। पारिवारिक जीवनमा पनि तपाईँको लागि अलिकति माहौल खराब हुन सक्ने देखिन्छ। रिस आवेशहरू बढ्न सक्छन्। दुखी गरिबहरूलाई भोजन गराउने, तपाईँको लागि क्षमता अनुसारको दान गर्ने, दुर्गा देवीको पूजा गर्ने, साना कन्याहरूलाई मिठाईहरू खुवाउने आदि कामहरू गरेर अगाडि बढ्नुभयो भने हजुरको लागि केही पोजिटिभ, केही शुभ फलको प्राप्ति हुन सक्छ। राधे राधे, जय शम्भु। सबैको लागि जय होस्, उन्नति प्रगति होस्। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू पनि राख्न म विनम्रता अनुरोध गर्छु। जस्ताको तस्तै मैले राशिफल लिएर आएको थिएँ, फेरि अर्को राशि पनि हजुरहरूको माझमा मैले लिएर आउनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।